नमस्कार, तयार हुनुहोस् इतिहासकै सबैभन्दा ठुलो फुटबल महोत्सवको लागि। फिफा विश्वकप 2026 सुरु भइसकेको छ। यसपटकको विश्वकपले पुराना सबै रेकर्डहरू तोड्दै नयाँ इतिहास रच्दैछ। आखिर किन यो विश्वकप इतिहासकै फरक र विशेष छ? आजको यस भिडियोमा हामी 2026 को विश्वकपको कम्प्लिट इन्ट्रोडक्सन र यसका रोचक तथ्यहरूको बारेमा कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विश्वकप 2026 को आयोजक राष्ट्रहरू अमेरिका, क्यानाडा र मेक्सिको छन्। पहिलो पटक तीन देशले संयुक्त रूपमा विश्वकप 2026 आयोजना गर्दैछन्। जुन 11 देखि जुलाई 19, 2026सम्म यो चल्नेछ। 48 देशहरू सहभागी छन्। विगतमा जम्मा 32 टोली मात्र सहभागी हुन्थे। 104 म्याचहरू हुँदैछन्। इतिहासकै सबैभन्दा धेरै हो। फाइनल खेल भने जुलाई 19 न्युयोर्क न्युजर्सी स्टेडियममा हुनेछ। फुटबल इतिहासमै पहिलो पटक तीनवटा देशहरू क्यानाडा, मेक्सिको र अमेरिकाले मिलेर यो प्रतियोगिता आयोजना गर्दैछन्। उत्तर अमेरिकाका 16वटा सहरका अत्याधुनिक स्टेडियमहरूमा खेलहरू खेलाइँदैछ। 48 टोलीको नयाँ फर्मेट छ। यसअघि 32 टोली मात्र खेल्ने गरेकोमा यसपटक टोली सङ्ख्या बढाएर 48 पुर्याइएको छ। टोलीलाई 12वटा समूह एदेखि यलसम्म विभाजन गरिएको छ। मेक्सिको ऐतिहासिक स्टुडियो एज्टेका रङ्गशाला तीनवटा फरक विश्वकप 1970, 1986 र 2026 को उद्घाटन खेल आयोजना गर्ने विश्वकै पहिलो स्टेडियम बनेको छ। यस विश्वकपमा एआई प्रयोग भएको छ। म्याच बलमा आधुनिक सेन्सर र रेफ्रीहरूलाई विशेष डिजिटल सुविधाहरू प्रयोग गरेर खेललाई अझै निष्पक्ष र रोमाञ्चक बनाउँछ। यो विश्वकप लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो जस्ता दिग्गजहरूको सम्भवतः अन्तिम विश्वकप हुन सक्छ। तपाईँको विचारमा यसपालि फिफा विश्वकप 2026 को ट्रफी कुन देशले उचाल्ला? अर्जेन्टिना, ब्राजिल, फ्रान्स, जर्मनी, पोर्चुगल या अरू कुनै राष्ट्र या टोली? आफ्नो प्रेडिक्सन भने तल कमेन्टमा राख्नुहोला। टिमहरूको सङ्ख्या बढेपछि फिफाले हरेक महादेशको कोटा पनि बढाएको छ। यसपटक एसियाबाट सिधै आठवटा टिमहरूले विश्वकप खेल्ने मौका पाएका छन्, जुन पहिले मात्र 4.5 वा 5 हुन्थ्यो। त्यसै गरी अफ्रिकाबाट 9 टिम र युरोपबाट 16 टिमहरू सहभागी छन्। यो नयाँ नियमकै कारण यस वर्ष केही यस्ता देशहरूले विश्वकपमा डेब्यू गर्दैछन्, जसले फुटबल इतिहासमा पहिलो पटक विश्वकपको मुख्य स्टेजमा पाइला टेक्ने अवसर पाएका छन्। यसले विश्वभर फुटबलको क्रेजलाई अझ नयाँ उचाइमा पुर्याउने निश्चित छ। अब कुरा गरौँ सबैभन्दा प्रतीक्षित विषयको। यो पटकको विश्वकपको बलियो दावेदार वा फेभरेट टिम कुन कुन हुन् त? विज्ञहरूका अनुसार साबिक विजेता अर्जेन्टिना आफ्नो उपाधि जोगाउने दाउमा मैदानमा उत्रिएको छ। तर उसलाई कडा टक्कर दिन किलियन एम्बापेको कप्तानीमा रहेको फ्रान्स, युवा खेलाडीले भरिएको स्पेन, स्टार स्ट्राइकर जुड बेलिङ्घम र ह्यारी केनको इङ्ल्यान्ड र सधैँको सदाबहार टोली ब्राजिल पूर्ण तयारीका साथ आएका छन्। यसबाहेक घरेलु मैदानको फाइदा उठाउँदै अमेरिका र मेक्सिकोले पनि यो पटक ठुलो उलटफेर गर्न सक्ने अनुमान गरिएको छ। यो विश्वकप भावुकताले पनि भरिएको छ, किनभने फुटबल इतिहासका दुई महान खेलाडीहरू लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोको लागि यो नै सम्भवतः खेल जीवनको अन्तिम विश्वकप यात्रा हुनेछ। विश्वभरका करोडौँ फ्यानहरू आफ्ना यी प्रिय स्टारहरूलाई सुखद विदाई भएको देख्न चाहन्छन्। तर पुराना स्टारहरूको विदाईसँगै यो विश्वकपले नयाँ पुस्ताका जादुगरहरू जस्तै लामिन यामाल, भिनिसियस जुनियर र जमल मुसियाला जस्ता खेलाडीहरूलाई विश्व फुटबलको नयाँ राजा बन्ने सुनौलो मञ्च पनि प्रदान गरेको छ। अब हामी नेपाली फुटबल फ्यानहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो विश्वकप उत्तर अमेरिकामा भइरहेको हुनाले यसको भिन्नता टाइम जोनका कारण अधिकांश खेलहरू नेपाली समयअनुसार मध्यरातमा वा बिहान सबेरै हुनेछन्। यसको मतलब यो पटक विश्वकप हेर्नको लागि हामी नेपालीहरूले आफ्नो निन्द्रा अलि बढी नै त्याग्नुपर्नेछ। नेपाली राष्ट्रिय टोलीले विश्वकप छनौटको दोस्रो चरणसम्म पुगेर उत्कृष्ट प्रयास गरे पनि मुख्य प्रतियोगितामा स्थान बनाउन भने सकेन। तर पनि नेपालीहरूको फुटबलप्रतिको क्रेज र माया यो विश्वकपमा पनि सामाजिक सञ्जाल र चोक चोकमा स्पष्ट रूपमा देख्ने निश्चित छ। चाहे यो 48 टिमहरूको महासङ्ग्राम होस्, तीनवटा शक्तिशाली देशहरूको भव्य आतिथ्यता होस् वा हाम्रो प्रिय लेजेन्डहरूको अन्तिम विश्वकप यात्रा होस्, फिफा वर्ल्ड कप 2026 ले फुटबल इतिहासमा एउटा कहिल्यै नमेटिने नयाँ पाना कोर्दैछ। यो केवल खेल मात्र होइन, यो त विश्वलाई एउटै सूत्रमा बाँध्ने एउटा ठुलो उत्सव पनि हो। आगामी दिनहरूमा मैदानभित्र र मैदान बाहिर धेरै अनपेक्षित र ऐतिहासिक क्षणहरू देख्न पाइने निश्चित छ। अब पालो तपाईँको है। तपाईँको विचारमा यो पटकको विश्वकपको ट्रफी कुन देशले उचाल्ला? अर्जेन्टिनाले आफ्नो उपाधि जोगाउन सक्ला या फ्रान्स वा ब्राजिल या पोर्चुगलले बाजी मार्लान्? यदि तपाईँलाई यो भिडियो मन परेको छ भने पक्कै पनि लाइक, सेयर र सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अब कुरा गरौँ विश्व विजेताले पाउने पुरस्कारतर्फ। विजेताले पाउनेछ विश्वकप ट्रफीसँगै करिब 50 देखि 55 मिलियन डलर, अर्थात् 6 अर्ब 60 करोड नेपाली रुपियाँभन्दा बढी। त्यसै गरी उपविजेता अर्थात् रनर्स अपले करिब 40 मिलियन डलर पाउँछ भने तेस्रो स्थानले करिब 30 मिलियन डलर पाउँछ। सहभागी टोलीहरू अर्थात् ग्रुप स्टेजका बचत भएका वा समूह चरणबाटै बाहिरिने हरेक टोलीले पनि तयारी खर्च र सहभागिता बापत कम्तीमा 10 देखि 12 मिलियन डलर पाउँछन्। त्यसै गरी golden ball, golden boot, golden gloves, best goalkeeper साथै बेस्ट यङ प्लेयर जस्ता विभिन्न शीर्षकमा समेत खेलाडीहरूले पुरस्कार पाउँछन्। विश्वकपभरिकै सर्वोत्कृष्ट खेलाडीले गोल्डेन बल पाउँछ भने प्रतियोगिता अवधिभर सबैभन्दा धेरै गोल गर्ने खेलाडीले गोल्डेन बुट पाउँछ। त्यसै गरी विश्वकपका सर्वोत्कृष्ट गोलकिपरले गोल्डेन ग्लोभ्स पाउँछन्। 21 वर्ष वा सोभन्दा कम उमेरका सबैभन्दा प्रभावशाली युवा खेलाडीलाई फिफा युवा खेलाडी अवार्ड अर्थात् बेस्ट यङ प्लेयर दिइने गरिन्छ। त्यसै गरी प्रतियोगिताभर सबैभन्दा अनुशासित र कम पहेँलो वा रातो कार्ड पाएको टोलीलाई ट्रफी र पदक प्रदान गरिनेछ। यसलाई फिफा फेयर प्ले अवार्ड पनि भनिन्छ। त्यसै गरी हरेक खेलको अन्त्यमा उक्त खेलको सबैभन्दा उत्कृष्ट खेलाडीलाई ट्रफी दिइन्छ। त्यो हो म्यान अफ the म्याचको ट्रफी। पुरस्कार र अवार्डको कुरा त भयो। अब आउँ यो विश्वकपका केही यस्ता अनौठा र रोचक तथ्यहरू जुन सुन्दा तपाईँ पक्कै पनि अचम्ममा पर्नुहुनेछ। पहिलो तथ्य, यात्राको ठुलो चुनौती छ। तीनवटा विशाल देशहरूमा खेल हुने भएकाले टिम र फ्यानहरूले एउटै प्रतियोगिताको लागि हजारौँ माइल यात्रा गर्नुपर्नेछ। एउटा खेल क्यानाडाको चिसोमा भए लगत्तै अर्को खेल मेक्सिको अत्याधिक गर्मीमा पनि हुन सक्छ। खेलाडीहरूको फिटनेसको लागि यो इतिहासकै सबैभन्दा कठिन परीक्षा हो। दोस्रो तथ्य के छ भने समयको भ्रामक खेल। यो विश्वकप उत्तर अमेरिकाका चारवटा फरक फरक टाइम जोनहरूमा खेलिँदैछ। यसको मतलब एउटै देशमा बस्ने दर्शकहरूका लागि पनि खेलको समय फरक हुन सक्छ। तेस्रो तथ्य के छ भने आधुनिक स्टेडियम प्रविधि। यो पटक प्रयोग गरिएका अधिकांश स्टेडियमहरूमा अत्याधुनिक खेल्न र बन्द गर्न मिल्ने छाना, भित्रको तापक्रम नियन्त्रण गर्ने विशेष क्लाइमेट कन्ट्रोल प्रविधि जडान गरिएको छ, जसले गर्दा बाहिर जस्तोसुकै मौसम भए पनि खेलाडीलाई 100% प्रदर्शन दिन सक्नेछन्। यति धेरै परिवर्तन र प्रविधिको प्रयोगसँगै यो विश्वकप अहिलेसम्मकै महँगो र व्यावसायिक रूपमा सफल विश्वकप बन्ने निश्चित भइसकेको छ। अब मैदानमा फुटबलको जादु चल्न मात्र बाँकी छ। विश्वकप खेलसँगै तपाईहरूलाई यो भिडियो पनि पक्कै मन पर्यो होला।
अब सब्स्क्राइब गर्न चाहिँ नभुल्नुस् है त।